टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको काम चलाउ सरकारले कृषिका प्राथमिक क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउने निर्णय गरेको छ। मुलुकको झण्डै 2/3 जनसङ्ख्या आश्रित रहेको र कृषि क्षेत्रलाई व्यावसायिक र प्रतिस्पर्धा बनाउनुको सट्टा पशुपन्छी पालन, माछा पालन, मौरी पालन, फलफुल, तेलहन, दुग्ध व्यवसाय जस्ता प्राथमिक क्षेत्रमा विदेशी लगानी भित्रिँदा स्वदेशी किसान र उद्योगीहरूको झण्डै 2 खर्ब रुपैयाँको लगानी डुब्ने मात्र होइन, बहुराष्ट्रिय कम्पनीको चेपमा परेर स्वदेशी किसान र उद्योगीको रोजीरोटी गुम्ने निश्चित छ।
हाम्रो सुनिएको छैन है तपाईँको।
अन्ततः कृषिमा विदेशी लगानी भित्र्याउने यस्तो नीति मुलुकका लागि नै प्रत्युत्पादक हुनेछ। आजको कृषि बहसमा यसै विषयलाई समेटेर कृषिमा विदेशी लगानी भित्रिँदाका जोखिम, यस सम्बन्धी अन्तर्राष्ट्रिय अनुभव र अबको गन्तव्यबारे कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ कृषि विज्ञ कृष्ण प्रसाद पौडेल। कृषि बहसमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जुन सरकारले अहिले कृषिको प्राथमिकता प्राप्त क्षेत्रमा पनि विदेशी लगानी खुल्ला गर्ने नीति ल्याएको छ, सरकारको यो नीतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
मतलब यो निर्णय वास्तवमा यो दुर्घटना हो भन्छु म। एक खालको यो प्रतिगमन हो, किनभने हाम्रो जस्तो बहुसङ्ख्यक किसान भएको मुलुक, हाम्रो जस्तो हामी भर्खर एक खालले अलिकति हाम्रो समाजहरूलाई कसरी उन्नत बनाउने भनेर विचार गरिरहेको बेलामा हाम्रो विशेषताको कृषि गर्ने र यो कृषिलाई चाहिँ हाम्रो आफ्नै मौलिकतामा उन्नत बनाउँदै हामी आफ्नो बाटोहरू तय गर्ने बेलामा अब यो चाहिँ वैदेशिक प्रत्यक्ष लगानी भित्र्याउने र यो कृषि क्षेत्रलाई चाहिँ सम्पूर्ण रूपमा पलायन बनाउने दृष्टिकोण हो भन्ने लाग्छ। मैले यो किन भन्यो भने सबभन्दा पहिला त हामी गएको 50 वर्षदेखि हेर्दैछौँ सरकारहरूको, अब सरकार भनेको यही मात्रै सरकार होइन, सरकारहरूकै कुरा गर्यो भने अच्छा सरकारले चाहिँ नेपालको कृषि किन जोगाउन पर्छ, किन यसलाई बचाउन पर्छ र यो कृषिको हाम्रो प्रयोजन के हो र समग्रतामा हाम्रो समाजको उन्नतिको आधार कहाँ मिल्छ भनेर खोज्ने दृष्टिकोणै पुगेन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ कहिलेकाहीँ कस्तो देखिरहेछ भने उसले लहरमा जे जे मन लाग्छ त्यही मात्रै गर्ने कुरा भइरहेछ। गएको 50 वर्षदेखि नेपालको कृषि निरन्तर ओह्रालो लाग्छ। त्यसले गर्दा के भन्छु भने यो विभिन्न तरिकाहरूले यो कृषिलाई ओह्रालो लगाउने मध्येको यो धेरै पटक कोसिस गरेको र यो पटक फेरि अलिअलि चाहिँ यो आफैले विघटन गरेको संसद र अलिकति एकखालले भन्यो भनेदेखि चाहिँ त्यो संसद विघटन जस्तै यो खेतीपातीको प्रतिगमनको निर्णय गरे हो।
हजुर। नेपाललाई कृषि प्रधान देश भनिरहँदाखेरि अहिलेसम्म हामी हरेक कुरामा कृषि उत्पादनमा परनिर्भर नै भइरहेका छौँ र स्वदेशी किसानहरूले पनि राम्ररी बजार पाइरहेको छैन। यो अवस्थामा विदेशी कम्पनी आउँदाका जोखिमहरू चाहिँ के के हुन्छन्?
होइन, मूलत के हुन्छ भने नि पहिलो कुरा म सोध्न खोजेको के भने हाम्रो नेपालको कृषि उन्नत हुन नसकेको यो लगानी नपुगेर हो या हामीसँग चाहिँ के कुरा नपुगेर हो? हाम्रो पहिला त हाम्रो आफ्नो आन्तरिक समीक्षा हुनु पर्यो कि के कुरा नमिलेर, के कुरा नपुगेर हाम्रो कृषिले चाहिँ खुट्टा टेकेन। पचासौँ लाख किसानहरू के भएर घरबार छोडेर हिँडे भन्ने कुरा त विचार गर्नु पर्यो।
हजुर
हामीले के देखिरहेका छौँ भने त्यो कृषि उन्नत हुन नसकेर उनीहरूको त्यसबाट आफ्नो खानेकुराको बन्दोबस्त भएन, आफ्नो घरबार चलेन, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू पुरा भएनन्। त्यसले गर्दा यस्तो किन भयो भनेर समीक्षा गरेर त्यसलाई विचार गरेर त्यसका सन्दर्भहरूलाई हेरेर केलाएर हामी ठिक बाटो समाउनुको साटो यसलाई चाहिँ फेरि पनि दुर्घटना बनाउने निर्णय हो। म एकछिनलाई भन्छु, यो त एक खालले भन्यो भनेदेखि चाहिँ राष्ट्रवादको धारयात लाउने र अनि चाहिँ यो लगेर विदेशीहरूलाई चाहिँ नेपालको कृषि जिम्मा लगाउने।
हजुर
त्यसो हो भने हाम्रो यो राष्ट्रवाद के हो? यसको त कसैले न कसैले त जवाफ दिनुपर्छ होला नि। यो पहिलो कुरा भने। दोस्रो कुरा भनेको के भनेदेखि होइन, हामीलाई लगानी नपुग्या हो भने लगानीका क्षेत्रहरूलाई विचार गरौँ, हाम्रो प्रविधि नपुग्या हो भने हाम्रो प्रविधिको क्षेत्रहरूलाई विचार गरौँ। तर मूल कुरा के हो भन्दा कुरा गऱ्यो भनेदेखि जुन मुलुकलाई जहाँ पुर्याएका छन् सम्भवतः कृषिलाई त्यहाँभन्दा फरक ठाउँबाट हेर्नुभयो भने तपाईँले कृषिलाई ठिक ढङ्गले हेर्न सक्नु भएन भन्ने मैले अर्थ लगाउँछु, हामी सबैले सकेनौँ भन्ने अर्थ लगाउँछु। त्यो अर्थमा चाहिँ यो अहिले चाहिँ एक खालले भन्यो भने यो हगनका बेलाको लगन जस्तो अहिले चाहिँ हामी यत्रो राजनीतिक मुद्दामा जटिलतामा प्रतिगमनका यत्रा मुद्दामा चाहिँ किन यहाँ पुग्यो हाम्रो समाज र हाम्रो पार्टीहरू हाम्रो राजनीति भन्दै विचार गर्नु पर्ने बेलामा यसलाई के को हतारो भयो भनेर भन्नुभयो भने मेरो सिधा कुरा छ, त्यहाँ कहीँ न कहीँ यो धमिलो पानीमा माछा मार्ने प्रयत्न भइरहेको छ।
हजुर।
यसमा कति कर्मचारी संलग्न छ, कति राजनीतिक नेतृत्व संलग्न छ, कति विदेशीहरूको चाख छ, यो सबै कुराको आकलन पनि जरुरी छ। अब त्यसले गर्दा नेपालको कृषिलाई हेर्ने समग्र दृष्टिकोणमा हामी पुनरावलोकन गर्ने, त्यसलाई फर्केर हेर्ने बेलामा हचुवाका भरमा होइन, हिजो आफैले बनाएको ऐनलाई होइन व्यवस्था गरेर त्यसका प्रावधानहरूलाई मिचेर जसरी संविधान मिचेर प्रतिगमन भयो, अहिले भएको पनि त्यति।
हजुर। कृषिमा रोजगारी र उत्पादन बढाउन विदेशी लगानी आवश्यक भएको सरकारको तर्क छ नि। विदेशी कम्पनी आउँदा यो सब हुन्छ वा स्वदेशी कृषक र उद्यमीको क्षमता अभिवृद्धि, सुन्दर वातावरण, व्यावसायिकता वृद्धि गर्नु आवश्यक छ?
होइन, मेरो प्रश्न पनि त्यही हो, विदेशी आउँदैमा हुन्छ भने यो देशै जिम्मा लगाइदिउँ न विदेशीलाई, हामीलाई त समृद्धि चाहिएको छ। मैले अहिले सुन्दैछु धेरै साथीहरूले मलाई सोध्नुहुन्छ पनि, होइन हो किन सर विदेशी ल्याएर राम्रो बनाउनु पर्यो, यहाँकाले त गरी खाएन। ए भाइ, हामी यहाँकाले गरी खान नसक्ने हो भने हामीले खोज्नु पर्यो नि, हामी के कारणले गरी खान नसक्ने भयो, हाम्रो के व्यवस्थापन मिलेन कि, हाम्रो नेतृत्व पुगेन कि, हाम्रो दृष्टिकोण पुगेन कि, वा हामीलाई चाहिँ वास्तवमै पैसा नभएर यो यहाँ पुग्या हो हामी, हाम्रो चाहिँ ज्ञान पुगेन कि, हाम्रो सिप पुगेन कि, हाम्रो विवेक पुगेन कि। पहिला त त्यो प्रश्नमा कुरा हुनु पर्यो नि। त्यो कुरा केही नगरिकन म अहिले उहाँहरूलाई मेरो प्रश्न त्यही हुन्छ, ल विदेशी लगानी ल्याएर राम्रो हुन्छ भने के हुन्छ भनेर हेर्नुभयो भने उदाहरण आउँछ, ए लो यानसेल ल्याएर हामीले गजब गर्यो, यानसेल ल्याएर एक हिसाबले भन्नुभयो भने उपभोक्ताको ठाउँबाट हेर्दा उनीहरूले सजिलै मोबाइल पाए होलान्, सर्भिस पाए होलान्।
हजुर।
हाम्रो एनटिसी भनौँ न नेपाल दूरसञ्चार भन्दा चाहिँ उनीहरूको प्रभावकारी होला, उनीहरूले राजस्व पनि उठाए होलान्। तर किन भन्दैछु भने हामीले के हो गर्न खोजेको हाम्रो मुलुकमा, म उदाहरण भन्नु, एनटिसीले चाहिँ किन राम्ररी काम गर्न सकेन भन्दा हेर्नु पर्यो नि त्यहाँभित्र, किन त्यहाँ त्यसका जटिलताहरू रह्यो भन्दा हेऱ्यो भने म फेरि पनि भन्छु, हामी त समग्रतामा हाम्रो एक खालको हाम्रो समाजको यो कर्मचारी तन्त्रको सोच, ब्युरोक्रेटिक सोच भन्छु, यसले हामीलाई के गर्दैछ भनेदेखि चाहिँ हामीलाई अगाडि बढ्नै छेकिरहेको छ।
हजुर। हजुर।
यसको पुनर्गठन गर्ने कुरा, यो दृष्टिकोणहरूलाई फेर्ने कुरा, अब नेता रजौटा जस्ता अनि कार्यकर्ता रैती जस्ता भएपछि यो मुलुक कसरी फेरिन्छ? र कृषिमा पनि त्यही अहिले भएको समस्या, किनभने विदेशीलाई ल्याउन पाएदेखि अलिअलि केही भए पनि कमिसन आउँथ्यो, होइन?
हजुर।
साँच्चै हो भने म फेरि पनि दोहोऱ्याएर भन्छु, हामी बसेर कुरा गरौँ कहाँनिर अड्क्यो भने, किनभने हामी अहिले अरूको मुलुकको अनुभव पनि हेरौँ, हाम्रो आफ्नै अनुभवहरू पनि हेरौँ, हामी कहाँनिर उनीहरूलाई चाहिँ उनीहरूबाट के हामीले सेवा लिएर हाम्रो उन्नतिको आधारहरू बढाउने भनेर हेरौँ। हामीसँग पैसाको मात्रै समस्या हो भन्ने पनि लाग्दैन। ठिक छ, अलिकति हामी आजको समाज अनुसारको, आजको आवश्यकता अनुसारको हाम्रो सिपहरू पुगेन होला, प्रविधिहरू पुगेन होला, कति अर्थमा हामी ज्ञान पनि बाँडचुँड गर्नुपर्ने छ होला, हो त्यसका उपायहरू खोजौँ न।
हजुर।
तर त्यसो नगरिकन नाफाका लागि मात्रै खेती गर्न दिएर हाम्रो खेती जोगिन्छ कि जोगिन्न भन्ने जवाफ पनि सँगै चाहिन्छ। किनभने हामी त्यही नाफाका लागि खेती गर्न थालेर यो खेतीपाती तहस भएको हो।
तपाईँलाई के लाग्छ सरकारको?
त्यो हुँदाखेरि खेती त खानाका लागि गर्नु पर्यो, खेती त घर व्यवहार चलाउनका लागि गर्नु पर्यो, खेती त हाम्रो समाजलाई उन्नत बनाउनका लागि गर्नु पर्यो।
हजुर।
खालि पैसाका लागि मात्रै सबै कुरालाई हेर्ने दृष्टिकोणले नै अहिले सबै समग्र कृषि अनुदानका भरमा, बिमाका भरमा, उद्यमका नाममा, बिचौलियाका भरमा चाहिँ कृषिलाई छोडेर नै यो कृषि दुर्घटना भयो। यो कुरामा बहस गरौँ।
हजुर, तपाईँलाई के लाग्छ सरकारको यो निर्णयका पछाडि कसको हात छ? हिजो मोन्सान्टो जस्ता बिउ भित्र्याउने बहुराष्ट्रिय कम्पनीको बिचौलियाको वा कर्मचारी तन्त्रको?
होइन, मैले यस्तो भन्छु, पहिलो कुरा त हामीले बाहिर धारे हात लाएर हुँदैन। पहिला हाम्रो आन्तरिक हेरौँ न हालत हामी के हुँदैछ। गएको 50 वर्षदेखि हामीले खुट्टा नटेकेको के कृषि मात्रै हो? समग्र समाजलाई हेरौँ न। त्यसो भएर अब हामी चाहिँ एक खालको भन्यो भने हाम्रो सिङ्गो समाजको पुनरुत्थानको दृष्टिकोणसित यसलाई, यसको नेतृत्वको कुरा, यसको साङ्गठनिक प्रक्रियाको कुरालाई फरक ढङ्गले हेर्ने बेला भयो। होइन भने राजनीतिले खुट्टा नटेकिकन हाम्रो कृषिले खुट्टा टेक्छ। दृष्टिकोण नपुगेर यस्तो भयो, मुर्कट्टा सोचले यस्तो भयो। खोइ नेपालको कृषिलाई उन्नत बनाउने छलफलहरू, बहसहरू कहाँ गए? 50 लाख किसानहरू घरबार छोडेर रगत पसिना बनाउन अरब मुलुकमा जाँदा यहाँ चाहिँ रेमिटेन्सका भरमा चाहिँ हामीले समृद्धिका भाषण गरेर देशको विकास हुन्छ होइन? म एउटा कुरा मान्छु, हामी एकाङ्की छैनौँ। हामी समाज, सिङ्गो नेपाली समाज सिङ्गो विश्वसँगै सँगसँगै जाने हो।
हजुर।
तर हामी जे गर्छौँ हाम्रा विशेषतामा गर्नु, हाम्रो आफ्नो क्षमतामा गर्नु पर्यो। किनभने अरूले चाहिँ घोडा चढ्यो भन्दा घरमा धुरी चढेर हुँदैन। अहिले म त यो म फेरि पनि के भन्छु भने उनीहरूका केही नियतमा समस्या छन्, केही बुझाइमा समस्या छन्, केही चाहिँ दृष्टिकोणमा समस्या छन् र सधैँ चाहिँ एककालले भन्यो भनेदेखि हामी समग्रतामा, कृषिको मात्रै कुरा गरेर पनि पुग्दैन भन्छु, समग्रतामा चाहिँ हामी आज जहाँ पुगेका छौँ त्यसलाई फर्केर हेर्ने र यसलाई सच्याउने बेला भयो। जहाँसम्म यहाँले भन्नुभयो कसको हो भनेर, स्वाभाविक छ, ऊ त नाफा कमाउन आउने, उसले भन्दै त्यही भन्छ मोन्सान्टोले, मेरो काम त नाफा कमाउने हो, हामी त नाफा कमाउनैका लागि आयो भन्छ, उसले त त्यही नै ध्येय गर्छ।
हजुर।
सायद अरू कोही आयो होला यहाँ तपाईँलाई चाहिँ भनिरहेको होला कि लो भाइ हामीलाई लगानी गर्न देऊ, तिम्रो देश कायापलट गरिदिन्छु भनेर। मैले अघि नै भने नि, दिउँ न त देशै जिम्मा देऊ कसैलाई, किन चाहियो? त्यसो हुँदाखेरि के भने नि यो समाजलाई के अरे आफ्नो आग्रहले मात्रै अगाडि लान पाइँदैन, समाजको सबैको दायित्व छ र हामी सबैको यो देश हो। त्यसो हुँदाखेरि म फेरि पनि दोहोऱ्याएर के भन्छु भने यो सरकार, यसको नेतृत्व, मैले यो मात्रै भन्ने, हिजो गर्नेहरू पनि उस्तै हो। त्यसो भएर अब यसको समीक्षा गर्ने बेला भयो। होइन भनेदेखि चाहिँ हामी फेरि पनि यही कुरा दोहोऱ्याउनुहुन्छ यहाँहरूले पनि, हामीले पनि यही कुरा दोहोऱ्याउँछौँ र हामी हाम्रो समाजलाई चाहिँ फेरि अर्को पटक पनि यही बहस मात्रै गर्छौँ। होइन भने यो पटकसम्म हेर्नु त 50 वर्षमा कति चलखेल भयो, यही वर्षको मात्रै हेर्नुभयो भने होइन, अब होइन रासायनिक मलको कुरा गर्यो वा विषादीको कुरा गर्यो वा नेपालको कृषिलाई आधुनिक बनाउने भन्दा अनुदान वितरण गर्यो, के भइरहेको छ त्यहाँभित्र हेर्नु हो, त्यहाँबाट हेरेर मात्रै कुरा गर्न पर्यो अब।
हजुर।
होइन भने एउटा खास घटनामा चाहिँ विदेशी ल्याउने कि नल्याउने, उनीहरूलाई यहाँ लगानी गर्न दिने कि नदिने भन्ने मात्रै कुरा गरेर टुङ्गो लाग्ने कुरा छैन है।
हजुर।
त्यसो भएर यो बेलै होइन भन्छ। बेला हो भने अब नेपालको कृषिले किन यसरी घोडा टेक्यो, किन हामी आज यत्रो कृषि सम्भावना भएको मुलुक भएर पनि खानाका लागि अरबौंको खानेकुराहरू बाहिरबाट ल्याएको छौँ भनेर कुरा गर्नु पर्यो। किन यस्तो भयो, किन हामी 50 लाख मान्छेहरूलाई चाहिँ विदेशमा रगत पसिना गर्न पठाउन बाध्य भयो, किन हामीले चाहिँ यो सब कुराहरू सम्हाल्न सकेनौँ भनेर हामी समग्र, म त के भन्छु भने राजनीतिक नेतृत्व, यसका कार्यकर्ता, बौद्धिक जमात, अगुवा किसान, हाम्रो समाजको समग्र पंक्तिले अब अलिकति ठन्डा दिमागले सोच्ने भयो।
हजुर।
होइन अब होइन यही लुटपाटकै खेतीबाट सधैँ चल्छ भन्ने हो भनेदेखि ठिक छ, हामी आफ्ना तहमा हामीले गर्न सक्ने कुरा गर्दै गरौँ।
हजुर। नेपाललाई कृषि प्रधान देश भनिरहँदाखेरि कुनै समयमा यहीँ हामी आत्मनिर्भर पनि भइसकेका थियौँ र पछि झन्झन आत्मनिर्भर होइन, हामीले निर्यातलाई प्रायोरिटी दिनुपर्ने ठाउँमा हरेक कुरा यहाँ स्थानीय किसानहरूको उल्टै बजारमा समस्या, आवश्यक पर्ने टाइममा मलको अभाव, जति पनि कृषि मैत्री वातावरण हुनुपर्ने हो त्यो नभइरहेको अवस्थामा खास के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ? सबैलाई थाहा छ, समस्या पनि थाहा छ र उहाँहरूले भाषणमा पनि भनिराख्नु भएको हुन्छ।
होइन होइन, उहाँहरूको मूल कुरा के हो भने नि उहाँहरूको मात्रै होइन, हामी धेरैको भन्छ, कति अर्थमा मेरै पनि हो होइन, कति अर्थमा हाम्रो सिङ्गो, किनकि यो त बाधे बाधे आयो त्यो तत्त्वबोध हो। हामी त संवाद नगर्ने, हामी कुरा नगर्ने, अर्थ उपदेश मात्रै दिने, हामी अभ्यास नगर्ने, हामी कुराका मात्रै खेती गर्ने, अनि जो किसानहरू अहिले चाहिँ रातो दिन गरेर आफ्नो चाहिँ जीविका खोज्दैछन् आफ्नो जिन्दगीको, उनीहरूका कुरा पनि नसुन्ने, उनीहरूलाई गर्ने सहयोग पनि नगरेपछि हामीलाई यो सब कुरा हुने कुरा त स्वाभाविक छ। अहिले त्यसैले मैले के भन्छु भने हाम्रा केही असक्षमताहरू छन्, हामी केही अर्थमा निकम्मा पनि छौँ र केही अर्थमा हामी चाहिँ दृष्टिविहीन, दृष्टि नपुग्ने बाँदर जस्ता मूर्खता पनि छौँ। त्यसैले मैले बेला बेलामा हाम्रो सिङ्गो समाजको नेतृत्वका बारेमा यही मूर्खताको कुरा गरिरहेको छु। मैले के भन्छ, मूर्खता बाँदरले के गर्छ भने एउटा त नक्कल गर्छ, अर्को चाहिँ बाँदरले चाहिँ बिना काममा टाउको हल्छ।
हजुर।
अहिले हाम्रो सिङ्गो समाजको ठुलो पंक्ति चाहिँ त्यसैका वरिपरि छ। अहिले हेर्नु न, अहिले राजनीतिमा के भइरहेको छ, त्योभन्दा फरक के भएको छ? त्यसो भएर यसो हेरेर आक्रोशित जस्तो लाग्छ, तर यो एकदमै महत्त्वपूर्ण प्रश्न हो भनेर म कुरा गर्छु।
हजुर।
जहाँसम्म यहाँले भन्नुभयो हामी के भएर अड्क्यौँ भन्दाखेरि हामी हाम्रो विशेषताको खेतीपाती गर्ने, यसलाई उन्नत बनाउने दृष्टिकोणलाई जुन दिनबाट छोड्यौँ, हामी जति बेला अरूको नक्कल गर्न थाल्यौँ त्यसलाई आधुनिक बनाउने नाममा, त्यसलाई व्यावहारिक हिसाबले चाहिँ हाम्रो आफ्नै विशेषतामा उन्नत बनाउन सकिन्छ र सक्न पर्छ।
हजुर।
किनभने संसारभरिका मुलुकहरूको समृद्धि त त्यहीँबाट हुन्छ। कि कसैले अर्काको नक्कल गरेर भएको छ भने देखाउनुहोस्, अर्काको नक्कल गरेर न तपाईँको जिन्दगी बन्छ न मेरो जिन्दगी बन्छ। जब हाम्रो जिन्दगी नक्कल गरेर बन्दैन भने समग्र मुलुकको जिन्दगी नक्कल गरेर बन्छ। त्यसो भएर मूलत नपुगेको चाहिँ दृष्टिकोण।
हजुर।
दोस्रो कुरा, सङ्गठन हेर्नुहोस्, राजनीतिक पार्टीहरूको हालत हेर्नुहोस्, हाम्रा सङ्गठनहरूको हालत हेर्नुहोस्, हाम्रो मन्त्रालयको हालत हेर्नुहोस् र यसमा आउने सहयोगीहरूको हालत हेर्नुहोस्, उनीहरू कहाँ छन्, के का लागि गर्छन् यो सबै कुरा, उनीहरूसँग कति चाहिँ विवेक छ। त्यो भन्दाखेरि यो विवेक नफर्काइकन अब हाम्रो खेती फर्किन्छ। त्यसो भएर पहिलो कुरा म फेरि पनि आउनुहोस्, सबै संवाद गरौँ, विचार गरौँ, विमर्श गरौँ, झगडा गरौँ, चर्को बोलौँ, केही फरक पर्दैन, तर विवेक नगुमाउँ।
हजुर। हजुर।
यो खेतीपाती जोगाउने कुरा किसानको विवेकले मात्रै सम्भव, अब ऊर्जाशील युवाहरूले मात्रै यो सम्हाल्न सक्छन्, महिलाहरूको विवेकले मात्रै सम्भव।
हजुर।
त्यसो भएर हामी त्यो बहसहरूमा नगइकन अहिले एकछिनमा यही खालको चाहिँ खुद्रा कुरा हो। आज उनीहरूलाई जे मन लाग्यो आज ल्याउँछन्, भोलि आउनेले फेरि ल्याउँछ। त्यस्तै एउटाले भयो भन्छ, अर्काले भएन, किन भएन भनेर बहस गर्नु पर्यो नि।
हजुर।
त्यसोमा म फेरि पनि भन्छु, हाम्रो जिन्दगीको आधार के हो खोज्नु, हाम्रो खेतीपातीको प्रयोजन के हो त्यो खोज्नु हो। त्यो दुईटा कुरा खोज्यो भनेदेखि सायद हामीले अलिकति बाटो पहिलाउन सक्छौँ कि होइन भनेदेखि के भने आग्रहबाट मात्रै कुरा हो भनेदेखि त ठिक छ, तपाईँले सक्षम गरी तपाईँ लुट्नुहोस्, लुटपाट गर्नुहोस्, चाहे विदेशी ल्याएर गर्नुहोस्, चाहे स्वदेशी बन्ने गर्नुहोस्, चाहे अनुदान बाँडेर गर्नुहोस्, तर हाम्रो जिन्दगीको दुर्घटना त रोकिँदैन।
हजुर।
हामी अहिले जसरी प्रकृति तहस नहस गर्दैछौँ, माटो तहस नहस गर्दैछौँ, हाम्रो खानेकुराहरू तहस नहस गर्दैछौँ र यसले हाम्रो सिङ्गोमा मान्छे, माटो, प्रकृतिमा जे प्रभावहरू परेको छ त्यसको आकलन बिना, त्यसको महत्त्वपूर्ण हिसाबले त्यसको विश्लेषण बिना र अबको हाम्रो भविष्य कहाँनिर छ भनेर मसिनरी नखोजिकन अब हाम्रो समाज उन्नत हुन्छ
हजुर। कृषि प्रधान देश मौखिक रूपमा मात्र सीमित भइरहेको खण्डमा कुनै समयमा चाहिँ के भनिन्थ्यो, बाँझो खेतहरू जति विदेशमा युवाहरू गएको कारणले गर्दाखेरि नेपाली जति पनि खेतीयोग्य भूमिहरू बाँझो भएको भन्ने खालको एक प्रकारको कुरा आइरहेको हुन्थ्यो। तर अहिले कोभिडले गर्दाखेरि त विदेशबाट होस् या सहरबाट पनि युवाहरू धेरै आफ्नो गाउँमा गएर कृषि गरी पनि रहेका छन् र यो वर्ष अरू वर्षको कम्पेरिजनमा धान पनि राम्रो भयो भन्ने खालको कुराहरू आइरहेको छ। ती युवाहरूलाई लक्षित गरेर वास्तविक रूपमा के के सरकारले गरेको खण्डमा चाहिँ राम्रो हुन्छ?
होइन। अब पहिलो कुरा त के भयो भने यहाँको प्रश्नमा हामी के फेरि फर्केर हेर्नु पर्यो भने हिजो सुरुमा हामीले सबै उत्साहित थियौँ, ए लो अब त अब यसले अलिअलि त सङ्कट ल्यायो, अलिअलि जोखिमहरू पनि बढायो, तर सँगै हामीसँग अवसरहरू पनि छ। हामी त अब हाम्रो सिङ्गो युवा जनशक्ति फर्किँदैछ, यसलाई सम्हाल्न पर्छ, हाम्रा बाजा खेतबाट काम गर्नुपर्छ। हरेक किसानले, हरेक महिलाले, हरेक गृहिणीले चाहिँ आफ्ना तहमा चाहिँ हामीले कोसिस गऱ्यौँ कि ल भाइ अब सङ्कटका बेलामा त खानेकुरै जोगाउनु पर्छ, हुनुमा जिउ होइन, अब अनिकालमा जिउ भने जस्तो हामीले त्यो सब सारा दृष्टिकोणबाट काम गऱ्यौँ। तर म फेरि तर जोडेर के भन्छु भने हाम्रो नेतृत्वले त्यसको संवेदनशीलता बुझेन, उनीहरूले त्यहाँबाट त विचारै गरेन।
मैले नेतृत्व भन्दा कुनै एउटा सरकार अमुकको मात्रै कुरा गरेको छैन, समग्र हाम्रो समाजको नेतृत्व होइन, यसका कर्ताहरू, यसलाई जसले चाहिँ हामी समाजका अगुवा भन्छौँ, उनीहरूले त्यो दृष्टिकोणबाट त विचारै गर्न सकेन।
हजुर
र भइदियो के भने तपाईँलाई हेर्नु त, जति आएको थियो गड्डा चौकीको बाटो त्यति मान्छे भारतै फर्किनु पर्यो। त्योभन्दा विडम्बना के हुन्छ हाम्रो जस्तो मुलुकमा? जहाँसम्म रह्यो त्यति बेलाको अनुभवबाट सिक्ने, त्यसबाट हामीले युवाहरूलाई ठिक बाटो डोर्याउने विचार गरे भए अहिले यो लाइन लाएर सबै विदेश जान कोही पनि रहरले गएको छैन। ठिक छ, दुई चारजना भाइ बहिनीलाई ए लु कस्तो रहेछ बाहिरतिर भन्दा हेर्न मन लाग्ने कुरा अलग होला, होइन भनेदेखि मलाई के लाग्दैन भनेदेखि यो विदेशमा जाने चाहिँ रहर हो भन्ने लाग्छ।
हजुर
मान्छेहरू एक खालको कुण्ठा बोकेर गइरहेछ, आक्रोश बोकेर गइरहेछ, यो मुलुक त अब यो सतीको श्राप परेको भन्दा गइरहेछ भनेपछि बाध्य भएर गइरहेछ। त्यसलाई विवेक सम्मत हिसाबले हामी कोरोनाले हामीलाई एउटा मौका दिएको छ, हाम्रो आफ्नै दृष्टिकोणहरू सोचहरू फेर्ने। र म अहिले पनि भन्छु, कोरोनाले एउटा महत्त्वपूर्ण कुरा छोडेर गएको छ हामीलाई कि अब माटो सपारेनौँ भने, अब हाम्रो जिन्दगीलाई ठिक ढङ्गले चाहिँ व्यवस्थित गरेनौँ, हाम्रो स्वास्थ्यको कुरालाई, खाने कुरालाई व्यवस्थित गरेनौँ भने, हाम्रो प्रकृतिलाई हामीले ठिक ढङ्गले चाहिँ व्यवहार गर्न सकेनौँ भने हाम्रो मानव सभ्यताको दुर्घटना नजिकै छ।
हजुर
हामी त्यति कुरा पनि विचार गर्न नसक्ने हो भने ठिक छ, म फेरि पनि के भन्दिनँ भने यो कुरा सुन्दा यहाँलाई ठुलो ठुलो कुरा जस्तो लाग्छ, तर व्यावहारिक हिसाबले म फेरि पनि भन्छु, हामीले आज विचार गर्नु पर्यो। एकछिन त तपाईँ मान्नु न, माथिल्लो तल जान त भर्याङ हाल्छ त मान्छेले। किनभने हामीसँग सङ्क्रमणकालीन योजनाहरू हुनु पर्यो, खुड्किलाहरू हुनु पर्यो, कसरी हाम्रो कृषि क्षेत्रलाई समग्रतामा उन्नत बनाउने, किसानको जिन्दगीलाई कसरी भरपेट गर्ने, कसरी उहाँहरूको आत्मबल बढाउने, उहाँहरूको स्वाभिमान जोगाउने, उहाँहरूको घर व्यवहार चलाउने भन्नेबाट सुरु गरौँ।
हजुर
त्यहाँबाट सुरु गरेर हाम्रो समाज उन्नत हुँदै जाँदा हामीले के भित्राउन पर्ने, के बाहिर आउन पर्ने भन्ने कुराको त टुङ्गो त लाग्दै जान्छ त। हामीलाई अहिले आधारभूत रूपमा चाहिएको के हो हाम्रो देशका लागि, किन हामी अल्मलियौँ भनेर त हामीले त विचार गर्नु पर्यो नि। त्यो अल्मलिएको कुरामा विचार नगरिकन सबै अहिलेसम्मका समस्याहरूलाई र चुनौतीलाई कार्पेट मुनि राखेर, गुन्द्री मुनि राखेर अनि जे मन लाग्यो त्यही निर्णय गरेर चाहिँ यो मुलुक बन्छ
हजुर। अन्त्यमा नेपालको कृषि क्षेत्रमा देखिएका अहिलेका अहम मुद्दा सल्टाउन अब के गरिनुपर्छ, नीति कस्तो हुनुपर्छ, रणनीति कस्तो हुनुपर्छ?
होइन। मैले एकदम सिधा कुरा भन्नु, किनभने खेतीपातीको प्रयोजन के हो भन्नेबाट कुरा गऱ्यो भने हामी सिधा कुरा छ। एउटा खानाका लागि यो खेतीपाती, त्यो स्वस्थ चाहियो, त्यो पोषणयुक्त चाहियो, त्यसमा विषादी हुनु भएन र त्यो पर्याप्त चाहियो, त्यो सबैलाई पुग्ने चाहियो। त्यसको वितरणको प्रश्न होला, त्यसको उत्पादनको प्रश्न होला, त्यसको बजारको प्रश्न होला, त्यसमा हामी विचार गर्नु पर्यो एउटा। दोस्रो, त्यो प्रयोजन भएपछि त्यो प्रयोजन पुरा गर्न, त्यो उद्देश्य प्राप्ति गर्न हामीले दीर्घकालीनमा के गर्ने, प्रकृति नबिगारिकन के गर्ने, हामीले एकअर्काको चाहिँ के अरे एकअर्कालाई सहयोग गरेर, सहकार्य गरेर हाम्रो आफ्नै विशेषताको कृषि जोगाउन के दृष्टिकोणहरू अपनाउने भनेर हामी त्यो दृष्टिकोणहरू बनाउनु पर्यो।
हजुर
त्यसका आधारमा रणनीतिक कार्ययोजनाहरू बनाउनु पर्यो र त्यसलाई इमान्दारीपूर्वक लागू गर्नु पर्यो। त्यसलाई लगाउनु पर्ने हाम्रा संस्थाहरू, हाम्रा संयन्त्रहरू। म अहिले जिम्मेवारीका हिसाबले यसको जिम्मेवारी लिने, आजको दुनियाँमा, राज्य सत्ताको दुनियाँमा त्यो राज्यले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हो, त्यसका अधीनस्थ विभाग र मन्त्रालयहरूले यसको जिम्मेवारीको अगुवाई गर्ने कुरा। खोइ उनीहरूले खुट्टा टेके हो, त्यो खुट्टा टेकाउने चाहिँ हाम्रो संयन्त्रहरू के हुन्छ, हामीले फेर्नु पर्ने कुराहरू के छ। मैले अघि नै भने, हाम्रो अहिलेको चाहिँ सिङ्गो कर्मचारी तन्त्र तिनवटा काम गर्छ। एउटा भनसुन गर्छ, अर्को चलखेल गर्छ, अर्को आफ्ना मान्छे भन्छ र अर्को माथिका आदेश पर्खिन्छ। त्यसको प्रवृत्तिहरूलाई फेर्ने कुरा गरौँ न हामी। किन त्यस्तो भयो? मैले यहाँ कुनै व्यक्तिगतको कुरा गरेको छैन,
हजुर
तर त्यो प्रवृत्तिहरूमा नफेरिकन हाम्रा आनीबानीहरू होइन, अब आफैले चाहिँ आफ्ना अहिलेका भनौँ न अरू हिसाबले हेर्नु भने राजनीतिमा जे देखिया छ यिनै चारवटा प्रवृत्तिबाट आएको होइन, योभन्दा फरक के आएको छ?
हजुर
आफ्ना आसेपासेका वरिपरि छ सबै जिन्दगी, आफ्ना मान्छेका वरिपरि छ सबै कुरा होइन। अब प्रधानमन्त्रीदेखि लिएर चाहिँ गाउँको एउटा कुम हलाउने कार्यकर्तासम्मले चाहिँ माथिको आदेश पर्खेर बस्छ, अनि कसरी यो मुलुक बन्छ? त्यसो भएर आउनुहोस्, अब हामी समग्रतामा हाम्रो समाजलाई उन्नत बनाउने विचारहरूमा बहस मन्थन गरौँ। हाम्रा आन्दोलनहरूलाई ठिक ढङ्गले सकारात्मक परिवर्तनका लागि आन्दोलन गरौँ। हाम्रा विचारहरूलाई संस्थागत गरौँ र हाम्रा सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउने एक खालको प्रतिबद्धता व्यक्त गरौँ। हाम्रो कृषि त्यही दिनबाट सफ्रिन सुरु।
हजुर।
विवेक बिना खेतीपाती हुँदैन। मैले अहिले भन्ने कुरा त्यति।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि समय दिनुभयो। यसो सुन्दा अलिक चर्कै लाग्छ, तर यसको मर्मको कुरा छ। त्यसले गर्दाखेरि हामी सबै विचार गरौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले सरकारले कृषिमा विदेशी लगानी खुला गर्ने जुन निर्णय लिएको थियो, नेपाली कृषिमा यसले पारेको प्रभावका विषयमा कुराकानी गर्यौं। भोलि फेरि अन्य विषयमा कुराकानी गर्ने नै छौँ। अहिलेका लागि एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।